लास्ट इलेक्सनमा म भोट माग्न आउँदै गर्दा कतिजनाले मलाई के भन्नुभयो भने हामीले सधैँ कङ्ग्रेसलाई भोट हाल्दै आएको, यो पटक पनि हामी भोट हाल्छौँ, तर हामीलाई मनमा रिस चाहिँ उठिरहेको छ। अनि मैले सोधेँ किन रिस उठिरहेको छ? अनि के भन्नुभयो भने एउटा रुखमा भोट हाल्ने, अर्को कुन चिन्हमा भोट हाल्ने, चुनाव जित्नको लागि जोसँग पनि मिलेको छ, उम्मेदवार चयन पनि जे मनलाई त्यो तरिकाले गरेको छ, सरकार चलाउँदै गर्दा पनि जे मनलाई त्यही कुराहरू गरेको छ। तपाईँका थुप्रै यस्तो गुनासोहरू थिए, तर पनि तपाईँले कङ्ग्रेसलाई भोट हाल्नुभयो। इलेक्सन पछाडि तपाईँले भनेको जस्तो पार्टी बदल्ने र पार्टीले पनि देश चलाउने तरिका पनि त्यसलाई बदल्ने धेरै कोसिसहरू गर्यो, तर पर्याप्त भएन। 23 र 24 गते दुई दिनको उथलपुथलकारी घटनाले हामीले यस्तो ठाउँमा पुर्याइदियो कि हामी बढारिनु पर्थ्यो कि हामी बदलिनु पर्थ्यो। नेपाली कङ्ग्रेस पार्टीको समर्थकहरू, शुभेच्छुकहरू जसले वर्षौँदेखि कङ्ग्रेसलाई साथ दिँदै आउनु भएको छ, तपाईँहरूले नेपाली कङ्ग्रेस बदल्नुपर्छ भनेर केही वर्षदेखि उठाउँदै आउनुभएको कुरा एकातिर, अर्कोतिर सडकमा आएको युथहरू जसले तुरुन्तै चेन्ज खोजिराख्नु भएको छ, यो दुइटै कुरालाई सुनेर स्वीकार गरेर नेपाली कङ्ग्रेस पार्टीलाई बदल्ने एउटा जोखिम उठाएर कङ्ग्रेस बदलेर आएका छौँ। यो सजिलो थिएन, तर यो गर्नै पर्ने थियो। हामी अहिले कङ्ग्रेसलाई बदलेर आएका छौँ। यो पुरानो कङ्ग्रेस होइन, यो नयाँ कङ्ग्रेस हो, यो बदलिएको कङ्ग्रेस हो, यो कङ्ग्रेस 2.0 हो।